नेकपाको स्थायी कमिटी बैठकमा प्रचण्ड पथ बेउताउने प्रस्ताव। प्रचण्ड पथ नभएकै कारण पार्टीमा भद्रगोल भएको स्थायी कमिटी सदस्य मातृका यादवको भनाई। प्रचण्ड पथलाई पार्टीको मार्गदर्शक सिद्धान्त बनाउनु पर्ने प्रस्ताव आउँदा अरू नेताहरूले अनौठो मानेको कथन। मन्त्री परिषद पुनर्गठन गर्दा आत्मसम्मानमा चोट पुग्ने व्यवहार भएको नेकपाका नेता गोकर्ण विष्टको गुनासो। मागेको भए आफूहरू राजीनामा दिन तयार नै रहेको पार्टी स्थायी कमिटी बैठकमा स्मरण। विष्टसहित 6 मन्त्री र 3 राज्यमन्त्री पदबाट हटाइएको बारे स्थायी कमिटी बैठकमा उठ्यो। प्रदेशको राजधानी र नामाङ्करणको विषय राजनीतिक विषय भएको प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीको भनाई। प्रदेशको राजधानी र नामाकरण सर्वसम्मत बनाउने प्रयास जारी रहेको जिकिर। विशेष समितिले प्रदेशको राजधानी र नामाकरणको विषयमा सिफारिस गरेको र अन्तिम टुङ्गो प्रदेश सभाले लगाउने भनाई। जहाजमा एयर मार्शल राख्ने प्रावधानलाई सरकारले कडा बनायो। जहाजभित्र असुरक्षा महसुस भएमा वायुसेवा कम्पनीले उडानका दौरान हतियारधारी सुरक्षा अफिसरहरू राख्न पाउने प्रावधान। जहाजमा एयर मार्शल राख्न वायुसेवा सञ्चालन संस्थाले सिधै गृह मन्त्रालयमा स्वीकृतिका लागि जान सक्ने प्रावधान सरकारद्वारा परिवर्तन। माइतीघर तिनकुने सडक खण्ड मर्मतमा सरकारलाई भ्याइ नभ्याइ। स्वदेशी तथा विदेशी भिभिआइपीहरूको नियमित ओहोरदोहोर भइरहने सडक खण्डमा हरेक महिना रङरोगन र मर्मत। सडक खण्डको बगैँचाका बोट बिरुवामा सातामा 2 दिन पानी समेत सिंचिने गरिएको भनाई। नेपाली सेनालाई अमेरिकी सरकारद्वारा 2वटा M28 sky truck हस्तान्तरण। छोटो समयमा उडान र अवतरण गर्न सक्ने क्षमता सहितको विमान नेपालको भूगोलका लागि उपयुक्त हुने। नेपालको मानवीय सहायता र विपद व्यवस्थापन प्रतिकार्य सञ्चालनमा विमानबाट महत्त्वपूर्ण योगदान पुग्ने। चालु आर्थिक वर्षको पहिलो महिनादेखि 4 महिनामा 27 अर्ब 29 करोड नाफा। पहिलो महिनामा 5 अर्ब नाफामा देखिएकोमा दोस्रो महिना 8 अर्ब नाफामा, तेस्रो महिना थप 6 अर्ब थपिएर 14 अर्ब पुगेकोमा चौथो महिनामा 13 अर्ब रुपैयाँ थपियो।